ल हामी चाहिँ अब निस्किसकेका छौँ कप्पु डाँडाको लागि। अनि यस्तो छुट्टै क्या यतातिर चाहिँ है, कस्तो हजुरहरूले पनि देखिराख्नु भएको होला। सबै यतातिर चाहिँ धेरै जस्तो होमस्टे नै रहेछ। आमाले यहाँ डोको बोकेर गइरहनु भयो सामान हालेर। यतातिरको मान्छेहरूलाई चाहिँ जाडै नहुँदो रहेछ कि, बानी भइराखेर होला नि होइन। कस्तो अब जाडो भन्दा नि माथि ज्याकेट तल कासा त्यो बेरेर बसिरहेको भयो कि। कासालाई के भन्छ?
कच्छर।
कच्छा कच्छर, सरी, त्यही हो।
कच्छर।
अब बुझ्नु होला मिलाएर, कासा भन्छ हाम्रो भाषामा चाहिँ, मलाई पनि थाहा भएन राम्रोसँग। अनि अब घरहरू चाहिँ यहाँ यस्तो भ्यू देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ, भ्यू भन्दा नि घरहरू। अनि यतातिर चाहिँ ट्याक्क यस्तो हिमाल सरर रमाइलो भयो जे होस् है, यस्तो ठाउँ हेर्नलाई। अवश्य दुःख त झेल्नै पर्छ होइन।
आउँदा हुन्छ केटा हो, राम्रो बाटो आउँदा हुन्छ, दामी हो हाइवे।
बाटो चाहिँ कति 40% चाहिँ अलिक त्यही नै होला है।
टफ नै हो।
अफरोडको नि लास्टै गाह्रो छ त्यो बाटो। आधा चाहिँ त्यस्तै त्यो अब नर्मल्ली हजुरहरू हिँडिराख्नु भएको छ भने सक्नुहुन्छ आउन चाहिँ मजाले।
तर आउँदो हुन्छ।
यहाँ चाहिँ आधा बाटो चाहिँ कस्तो भन्दाखेरि ढुङ्गाले छापेको भएर चाहिँ अलिक गाह्रो छ अलिकति चाहिँ। अनि अरूहरू त त्यही सानो सानो ढुङ्गाले गरेर चाहिँ अलिक गाह्रो भएको हो हामीलाई। यहाँ हिजो यहाँसम्म आउन चाहिँ हामीलाई कति 2 घन्टा जति लाग्यो पोखरादेखि। यस्तो दामी देखिरहेछ, हेरिराखौँ जस्तो लागिरहेछ कि यो हिमाल चाहिँ। तर हेर्नुहोस् न यस्तो घान्द्रुकदेखि चाहिँ देखिने रहेछ देख्न चाहिँ, तर अलिक टाढा देखिँदो रहेछ। यहाँदेखि चाहिँ पुरै देख्न चाहिँ देखिने, टाढा भन्दा नि कस्तो थोरै देखिने है अलिकति। योभन्दा यो चाहिँ पुरै देखिने भयो ठुलो, त्यो चाहिँ अलिक सानो छ, देख्न चाहिँ देख्नुहुन्छ। त्यहाँको नि राम्रो छ घान्द्रुकको नि। अनि यतापट्टिको गाउँ चाहिँ सिक्लेस रहेको छ, यो गाउँ चाहिँ सिक्लेस हो। अनि
यहाँ रहेछ पार्किङ।
बाजे नमस्ते, खाजा खानुभयो? नमस्ते। यहाँदेखि चाहिँ गाडी पनि लाग्छ है हजुरहरू, केही उसमा आउनु हजुरहरूको साधनमा छैन भने, साधन छैन भने हजुरहरू गाडीको सहायताले पनि आउन सक्नुहुन्छ यहाँसम्म। गाडीको चाहिँ यहाँ कति 500 हो कि त्यस्तै छ है। जिपको चाहिँ अलिक एक्सपेन्सिभ होला, त्योभन्दा 800 जति होला। हजुर ग्रुप बनाएर आउनुहुन्छ भने बाइक साधन भएन भने हजुरहरू बसमा जिपमा पनि जिप रिजर्भ गरेर पनि आउन सक्नुहुन्छ। अनि हामी चाहिँ हिजो स्ट्रिट नम्बर 5 को कमला होमस्टे हो कि कमला होमस्टे नै होला, कमला होमस्टेमा बसेको थियौँ। अब हामी चाहिँ यहाँ कोल्ड स्टार्ट हुँदैछ, बाइक कोल्ड स्टार्ट गर्दैछ साथीहरूले। अब म बाइक तताउँछु है त एकैछिन।
के हो मान्छे देख्दैन, के हो मैले समाउन नजाने हो कि के हो र? कस्तो लागिरहेछ तपाईँले?
दामी लागिरहेको केटा, हुन्छ है।
हामी कहाँ जाँदैछौँ रे?
अब क्रपु जाँदै हो केटा, आउँदा हुन्छ। बाटो दामी छ केटा।
दामी छ नि बाटो त फेरि।
नच्याक न्याच्याक दामी।
बस्नु छ यहाँ। बाइकलाई लेक लायो यहाँ। हामी कहाँ जाँदैछौँ रे?
हामी आज क्रपु डाँडा जाँदैछौँ।
आउँदा हुन्छ है, बाटो राम्रो छ।
त्यस्तो नराम्रो पनि छैन होइन, गाह्रो चाहिँ हुन्छ भन्न खोजेको हामीले।
बाइक ल्यायो भने अलिकति
नराम्रो चाहिँ कति 40% जति छ आधा बाटो। त्यही पनि त्यो ढुङ्गाले छापेको भएर चाहिँ, ठुल्ठुलो ढुङ्गा भएर चाहिँ उफ्रिने भएर चाहिँ अलिक गाह्रो।
सोलिङ बाटो भएर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ स्कुटरहरूलाई चाहिँ, बाइकहरू चाहिँ मजाले आउँछ।
हाम्रो यो वेशभूषा, गुरुङहरूको वेशभूषाहरू चाहिँ उहाँहरूले के अरे फलो गर्नु हुँदो रहेछ।
फलो गर्नु हुँदो रहेछ।
अनि जस्तो अब यो हराउँदै गइरहेको त्योहरूलाई चाहिँ उहाँहरूले ट्याक्क होइन हराउन नदिनु, हराउन दिनुभएको छैन यहाँतिर चाहिँ।
लोप हुन दिँदैन।
अब हस्, अब हामी चाहिँ एकछिन निस्किन्छौँ होला, अब क्रपु डाँडातिर जान्छौँ हामी। बाइक स्टार्ट भइसक्यो, अब हामी निस्किन्छौँ। हस् त, बाई बाई। अहिले बाटोतिर भेट्नेछौँ है त।
नि। हामी चाहिँ क्रपुतिर हिँडिसकेको छौँ गाइज, क्रपु डाँडातिर हेर्न सक्नुहुन्छ है। यस्तो छ, जाडो एकदम छ। बस पनि गइरहेको त।
हामी चाहिँ आइसकेको छौँ आधा बाटो। बाटो चाहिँ अलिक चिप्लो रहेछ, आइयो छौँ आधा बाटो। पछाडि हिमाल देख्न सक्नुहुन्छ मजाले हजुरहरूले। अनि यतातिर चाहिँ गोठ जस्तो भन्दा नि बस्ने ठाउँ पनि बनाइदिनु भएको रहेछ, बनाएर राखेको रहेछ। यहाँ चाहिँ दुईवटा ठाउँ छ, चौतारा जस्तो छ। यहाँदेखि चाहिँ बवाल भ्यू छ है,
कहाँ हो र अब?
माथि हो।
यस्तो दामी छ है।
नजिकै रहेछ नि, बाटो खत्तम भएर मात्रै रहेछ कि।
अब चाहिँ नजिकै होला।
हिँडेर कसरी 4 घन्टा लाग्छ भने त नि।
ल है त, हामी चाहिँ आधा बाटो आइपुग्यौँ। अझै छ, बल्ल राम्रो बाटो आइरहेछ।
अलिअलि राम्रो देखा त बाटो अघिको भन्दा राम्रो धेरै।
अलिअलि अघिको भन्दा धेरै राम्रो छ यो बाटो चाहिँ होइन। अनि हिमाल पनि सरर देख्न सक्नुहुन्छ। अर्जुनहरू छ यहाँ, अनि ठागु छ, पबिन होइन। अब चाहिँ हामी लाग्छौँ होला उता गएर, फेरि हामी पोखरा फर्किनु पर्नेछ आज नै। त्यसैले हामी चाहिँ कहीँ नरोकिकन सिधै क्रपुमा जानेछौँ है त।
भात त पक्का भन्नुपर्छ यार तँलाई।
यस्तो हिउँ पनि पर्दै रहेछ यहाँ, चिसो चिसो। माथि माथि यसम्म आएपछि चाहिँ चिसो चिसो छ यता माथि चाहिँ है। तल चाहिँ गर्मी भएर ज्याकेट लगाएर थिएँ, जाडो भएर ज्याकेट लगाएर थिएँ, फेरि गर्मी भएर खोलिदिएँ। झन् नजिक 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 पुरै देखिरहेछ कि हिमाल चाहिँ, यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ।
अब एकछिन एकजना मुस्कान तलै छ, आउँदैछ बिस्तारै, अब कुर्दैछौँ हामी चाहिँ। हामी चाहिँ आइपुग्यौँ कर्पूडाँडा, बल्ल बल्ल। एकदमै कठिन बाटो, भ्यू चाहिँ तर राम्रो देख्दो रहेछ यहाँदेखि। हामी चाहिँ आइपुग्यो। यताको भ्यू चाहिँ यस्तो छ है, पुरै डाँडा काँडा मजाले। अगाडि गइसक्यो सबै, म चाहिँ हिँड्दैछु बिस्तारै। रमाइलो भयो जे होस्। सबै कपडाहरू वहीँ हिजो बसेको ठाउँमै छोडेर आएको छौँ, ब्याग स्याग। आज फेरि अब अहिले एकछिनमा फर्केर गएर ब्याग लिएर हामी ब्याक टु पोखरा हुन्छौँ आज नै।
सबै सानो सानो देख्ने डाँडाहरूमा।
यहाँ चाहिँ टेन्ट सेन्टमा ठ्याक्क बस्नु चाहिँ मजा आउँछ होला।
लालीगुराँस फुल्ने बेला चाहिँ दामी हुन्छ होला हेर्न फेरि।
तैँले भनेको त्यो छाया त्यही तलको इको हो।
त्यो दाइले चाहिँ तलको होमस्टेको दाइले चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ बेलुका सनसेट हेर्नलाई आउँछ अरे, त्यही भन्नुभएको थियो। हामी चाहिँ अलि माथि भ्यू हेर्न आइरहेको छौँ। हामी चाहिँ आइसक्यौँ माथि, अझै योभन्दा माथि पनि भ्यू पोइन्ट रहेछ, तर हामी यहीँ बस्छौँ होला होइन, यहीँ बस्छौँ। अनि उ त्यहाँ देख्न सक्नुहुन्छ हजुरले,
पहिला यहाँ
यहाँ चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ कर्पूडाँडा प्याराग्लाइडिङ टेक अफ।
यहाँ न
हामी चाहिँ 3085 मिटर माथि आइसकेको छौँ। अनि भ्यू चाहिँ यस्तो दामी छ, यतादेखि हेर्न सक्नुहुन्छ यस्तो बबाल भ्यू देखेको छ यहाँदेखि चाहिँ। यो हेर्नलाई हामी वहाँदेखि पोखरादेखि घान्द्रुक पुगेर घान्द्रुकदेखि सिधै
यहाँ पोखरा बेगनास ताल रहेछ उ त्यो त।
पोखरा आएर
यता हेर्न
पोखरा आएर फेरि यता आएको छौँ,
उताको त्यो
फेरि तान्तिङबाट।
कहाँ छ र बेग्नस ताल?
यता
यता
यस्तो दामी भ्यू छ है यता चाहिँ।
कहाँ?
उयो कि
अनि अब हामी फोटोसोटो खिच्छौँ यहाँ
ए त्यो
त्यसको उता तल
पनि अलिअलि। उहाँ गएर खिच्न पाए चाहिँ दामी हुन्थ्यो, तर मलाई अलिकति डर लाग्छ।
त्यही होला कि यार मानवको
यहाँ गएर फोटो खिच्न हुन्थ्यो, तर मलाई अलिक डर लाग्छ, त्यही भएर म त्यहाँ जाँदिनँ। हामी यहीँबाट फोटो खिच्छौँ अलिअलि।
अलि माथिको ठाउँमा जानु तल उही
अब झ्याम्मै के मान्छे हराउनु जस्तो
डढेलो लगाइदियो रहेछ यहाँ चाहिँ, यस्तोमा डढेलो लगाइदियो भने पुरै सल्किन्छ।
धेरै जानु न है घाँसतिर अहिले।
यता चाहिँ यस्तो हिमाल छ है फेरि,
यहीँ छ त्यही। 0.5बाट यस्तो परेर खिचिदिन्छु कि
यस्तो हिमाल छ।
लाबिस पारामा हो।
सुत्नु नगर यहाँ चाहिँ यहाँ
चाहिँ हामी निस्किन लागेको छौँ यहाँदेखि। तान्तिङमा सबै झोलाहरू छोडेर राखेको छ, त्यसैले एकछिन भ्यू हेरिदिउँ भनेर त्यहाँसम्म आएपछि यहाँसम्म किन नजाने भनेर आएको हामी चाहिँ यहाँसम्म।
के भात खाने हो कि यार यो
तर बाटो चाहिँ खतरा रहेछ, अनि भ्यू चाहिँ दामी छ यहाँको, देख्न सक्नुहुन्छ हजुरहरूले हिमाल, यस्तो दामी भ्यू। तलबाट पनि देखेको थियो, तर तलबाट चाहिँ यतापट्टिको मात्र देखेको थियो। यहाँदेखि चाहिँ पुरै यता माछापुच्छ्रे सबै देख्दो रहेछ। माछापुच्छ्रे होइन यो, माछापुच्छ्रे सबै देख्दो रहेछ। हावा नि मिठो लागिरहेको छ यता, अनि मिठो लागिरहेको छ हावा पनि। यस्तो छ भ्यू चाहिँ आजको।
पुरै यहाँ थकित सबै आनन्द मजाले
2-3 बज्छ। 8:30 पुग्न लाग्छ अहिले त ओह्रालोमा झन् 8:30 बजीतिर।
यस्तो छ है। अब
जे पोखरा आइपुग्यो टाइम जस्तो जस्तै हुन्छ नि।
हामी तल, अब तल जान्छौँ एकछिन, तल गएर यसो फोटोसोटो खिच्छौँ होला त्यो बोर्डमा। अनि त्यसपछि चाहिँ हामी सिधै जान्छौँ, तान्तिङै गएर बस्छौँ आज।
पोखरा त यसैलाई छ है।
तान्तिङ जान्छौँ सिधै, तान्तिङबाट अनि हामी आउँछौँ यता पोखरा जान्छौँ फेरि। आजको यात्रा हाम्रो पोखरासम्म हुनेछ। अनि ल है त,
पोखराबाट धम्पुस्नु हुनसक्छ।
धम्पुस हुनसक्छ भने के अरे हुँदैन, तर त्यस्तै छ। ल बाई, अहिले एकछिनमा भेट्नेछु है त। हामी चाहिँ अहिले 2900 मिटर माथि छौँ, ठ्याक्कै क्रपु डाँडामा। यस्तो छ भ्यू चाहिँ यतातिरको,
दारी त सही आयो।
यस्तो दामी, यस्तो खतरा भ्यू देखेछ यतादेखि चाहिँ। हाम्रो दाइहरूले चाहिँ भिडियो बनाउन सहयोग गर्दै हुनुहुन्छ हामीलाई। अनि हजुरको शुभ नाम के पर्यो दाइ?
थमन गुरुङ।
अमन, सुमन गुरुङ है?
थमन गुरुङ।
ए थमन गुरुङ।
हजुर।
ए अनि यहाँ कतिको प्याक हुन्छ अहिले? यो बुकिङ गरेर सिजनमा त बुकिङ गरेरै आउनुपर्छ होला है?
हजुर, अहिले त्यस्तै हो, बुकिङ गर्नुपर्छ, प्याकै हुन्छ।
प्याकै हुन्छ है। हजुरहरूको प्याकेज चाहिँ कसरी छ नि?
प्याकेजको चाहिँ 1500 छ।
हजुर, 1500।
हजुर।
त्यसमा चाहिँ के के इन्क्लुड हुन्छ?
त्यसमा चाहिँ अब welcome T भयो, अनि बेड भयो, अनि रातिको डिनर चिकन खाना, अनि त्यसपछि बिहान ब्रेकफास्ट।
हजुर हजुर हजुर। ए हजुर, हस् हुन्छ, धन्यवाद दाइ।
Welcome.
अनि यहाँ आउन सक्नुहुन्छ। हजुरहरूको चाहिँ के छ त्यसको नाम चाहिँ?
हाम्रो चाहिँ मिडनाइट क्याम्पर।
मिडनाइट क्याम्पर छ उहाँहरूको त्यो चाहिँ। हजुरहरू आउँदै हुनुहुन्छ भने उहाँहरूलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। मिडनाइट क्याम्पर भन्ने छ उहाँहरूको। अनि let's go, जाउँ।
उसको हाल्नु पऱ्यो नि त।
ए दाइ, म एकचोटि एयरड्रप गरिहाल्छु नि है। धेरै धेरै धन्यवाद। के हो मिड के हो भन्ने होमस्टेको दाइहरूलाई चाहिँ। अनि भिडियो बनाइदिनु भयो उहाँहरूले चाहिँ, राम्रो राम्रो क्लिप्सहरू हाम्रो बनाइदिनु भएको छ हामी सबैको। ए thank you very much दाइहरूलाई। अनि अब चाहिँ हामी यहाँदेखि जान्छौँ। उहाँहरूसँग सोद्धाखेरि चाहिँ बिहानभन्दा अझै चिप्लिन्छ, सुस्त जानु भन्नुभएको छ। अब हामी चाहिँ आनन्दले बिस्तारै आफ्नै तालमा जान्छौँ। अनि अब तान्तिङ गएर प्याक स्याक गरेर खाना त्यहाँ खान्छौँ होला, खाएन भने पोखरा गएर खान्छौँ अब सिधै।
यो बबाला रहेछ तर म गइदिन्छु है।
अब ल हस् हुन्छ, अहिले एकछिनमा तान्तिङ गएर भेट्नेछौँ हामीहरू।